सौरामा त उही एउटा रामकाजी श्रेष्ठको चियाको पसल थियो, एउटा चियाको पसल सौरामा, मल्लु महतोको इँटको घर एउटा, त्यति
सौरामा इँटको घर एउटा।
एउटा मल्लु महतोको र रामकाजी श्रेष्ठको चियाको पसल थियो, अरू केही पनि थिएन सौरामा।
हाम्रो रामप्रित सर, ल सर नमस्कार।
नमस्कार हजुर।
नमस्कार है।
हजुर
हाम्रो रामप्रित सर चाहिँ नेपालको संरक्षण क्षेत्रमा असाध्यै ठुलो परिचय बोकेको मान्छे। सरले यो चितवनको पनि सिमाना सरले कोरे है, अन्त कहाँ कहाँ हो?
हजुर। अन्त लाङटाङमा पनि गएको थिएँ, अनि रारामा
रारा पनि सरले नै सिमाना लगाएको।
सिमाना हेर्नलाई एउटा एक्सपर्ट थियो। पहिलो पटक 2028 सालतिर होला, अब त्यो उसबाट जुम्लाबाट 4 दिन लगाएर हिँडेर गएको रारा।
रारा
अनि त्यो बेला चाहिँ नि सिमाना कहाँ कहाँ के हुन्छ भन्ने त्यो चारैतिर झन्डै 45 दिनको ट्रेक, 45 दिनमा लाङटाङ पनि गएको थिएँ।
45 दिनको। लाङटाङ पनि गएको,
लाङटाङ हजुरको गाउँतिर पनि गएको, त्यहाँ पनि है लु होइन, म यताबाट गएँ हजुरको 45 दिन यताबाट चाहिँ शिवपुरी
नुवाकोट पनि गएको, नुवाकोट पनि गएको। ए शिवपुरीको माथि शिवपुरी हुँदै माथिल्लो बाटो हुँदै
यता हुँदै मेलाम्ची हुँदै पाँच पोखरी हुँदै अनि गोसाइकुण्डमा झरेर चन्दनबारी हुँदै त्यसपछि हिँडेर उहाँ
गोसाइकुण्ड सूर्यकुण्ड आमामामा धुन्चे लाङटाङ, लाङटाङ भ्याली पुग्यो माथि माथि।
धुन चाहिँ होइन लाङटाङ भ्याली हजुरको।
कति सालतिर यो
यो चाहिँ 28 सालतिर होला हजुरको।
सर? यहाँ चितवनमै नै अब जागिरै खान आएको कति सालमा?
म यहाँ चाहिँ जब यो चितवन राष्ट्रिय निकुञ्जको स्थापना गर्ने भन्ने जब भयो माथि निर्णय, त अब हाम्रो टिम बन्यो काठमाडौँमा, विश्वनाथ उप्रेती, कर्ण शाक्य र एउटा चाहिँ जोन बुलर भन्ने थियो विदेशी एडभाइजर, अनि म, त्यति चारजना आएर सौराहामा क्याम्प गाडेको हजुर।
विदेशी एडभाइजर।
सौराहा त्यो बेला चितवनमा आज कति सालमा, 27 सालमा, 27 सालमा आएर त्यो बेला चाहिँ नै यहाँ अब त त्यो बेलाको त यो एकदम पुरै पुरै थाने जस्तै थियो सबै, यस्तो सहरीकरण।
27 साल। सौरा कस्तो थियो सर त्यतिखेर?
सौरामा त उही एउटा रामकाजी श्रेष्ठको चियाको पसल थियो, एउटा चियाको पसल सौरामा, मल्लु महतोको इँटको घर एउटा, त्यति
सौरामा इँटको घर एउटा।
एउटा मल्लु महतोको र रामकाजी श्रेष्ठको चियाको पसल थियो, अरू केही पनि थिएन सौरामा। अनि टाढीमा ग्राभेल रोड थियो, वहीँबाट एउटै रोड थियो हेटौँडाबाट यहाँसम्म आउने, यता यता ऊ थिएन। यहाँ आउनलाई हेटौँडाबाट एउटा ग्राभेल रोड थियो, थोत्रो बसहरू चल्थ्यो, अनि त्यसबाट यहाँ आउनु पर्थ्यो भनेपछि।